नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनको मिति आउन अब केही दिन मात्र बाँकी छ। मङ्सिर 10 र मङ्सिर 21 गते प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचन हुँदैछ र त्यो निर्वाचनको परिणाम आफ्नो पक्षमा पार्नका लागि राजनैतिक दल र तिनका नेताहरू प्रयासरत छन्। दुई ठूला कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनाव केन्द्रित तालमेल मात्र गरेका छैनन्, यो गठबन्धनलाई पार्टी एकीकरणसम्म पुर्याउने घोषणा गरेका छन्। यता नेपाली काङ्ग्रेसको नेतृत्वमा लोकतान्त्रिक गठबन्धन बन्ने भनिएको थियो, तर केही तालमेल बाहेक यो गठबन्धनले ठोस आकार लिन सकेन। हामी आजको कार्यक्रममा विशेषतः नजिकिँदो चुनाव र यिनै तालमेलका विषयमा नै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, जो पर्वतको प्रदेशसभा क अन्तर्गत नेपाली काङ्ग्रेसका तर्फबाट प्रदेशसभा सदस्यका प्रत्यक्षतर्फका उम्मेद्वार समेत हुनुहुन्छ, नवराज गुरुङ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम अच्छा छ।
चुनावी दौडधुप व्यापक लागिरह होला।
झन्डै झन्डै आधा गाविसहरू, नगरपालिका गाविसहरू प्रचार प्रसार सकेर आएको छु र आज फेरि त्यसतर्फ अरू बाँकी क्षेत्रमा जानको निमित्त तयारीका साथ जाने तयारीमा लागिरहेको छु।
के भनिरहेछन् मतदाताहरूले प्रचार प्रसारका लागि जाँदा?
मतदाता अहिले के चाहन्छन् भन्ने भन्दा सबभन्दा पहिले राजनीतिक स्थायित्व खोजिरहेका छन्, आर्थिक समृद्धिका कुराहरू उठाइरहेका छन्, गाउँमा गाउँघरका विकासहरूको बारेमा, त्यसपछि युवाहरूको रोजगारको बारेमा, महिलाहरूले महिला स्वरोजगारको बारेमा, त्यस्तै गरेर दलितहरूले दलितको अधिकारको बारेमा र दलितहरूप्रति माथिल्लो वर्गले गरेको व्यवहारको प्रति उहाँहरूले अत्यन्त महत्त्वपूर्ण रूपमा यी इस्युजहरू उठाएर आएको चाहिँ मैले पाएको छु।
तपाईँका चुनावका एजेन्डा के के छन् यो विषयमा म केही बेरपछि यहाँसँग सोध्छु। कुराकानी चाहिँ मलाई टिकटबाटै अगाडि बढाउन मन लाग्यो।
हजुर हजुर,
टिकट पाउन नै निकै मुस्किल छ होइन? कसरी पाउनुभयो टिकट? कतिको दौडधुप गर्नु पर्यो, कहाँ कहाँ धाउनु पर्यो, के के भयो, यो खुलाइदिनुहोस् न।
एकदमै नेपाली काङ्ग्रेस झन्डै झन्डै 70 वर्ष अघिबाट धेरै पहिलाबाट स्थापित भएको पार्टी भएको कारणले गर्दा हजारौँ कार्यकर्ताहरू छन्, लाखौँ लाख यसका सक्रिय सदस्यहरू छन् र 2007 सालदेखि 2062 सालको जनआन्दोलन र वर्तमान सन्दर्भसम्म आउँदा लाखौँ लाख कार्यकर्ताहरू यसको भएको कारणले गर्दा टिकटको निमित्त प्रतिस्पर्धा हुनु स्वभावत हो। अत्यन्त प्रतिस्पर्धात्मक रूपबाट हामीले यो टिकट प्राप्त गर्न सफल भएका छौँ र मलाई लाग्छ जहाँसम्म धाउनेका कुराहरू मैले पार्टीभित्र बसेर जुन त्याग तपस्या गरेँ, जुन निरन्तर रूपबाट लागिरहेँ र साँच्चै भन्यो भने पार्टीको निमित्त आफूले इमान्दारपूर्वक 2048मा टिकट पाएको नवराज गुरुङ 2070सम्म 22 वर्षसम्म लगातार टिकट नपाउँदा पनि यो पार्टीमा निरन्तर खटिरहेँ, लागिरहेँ। त्यस कारणले 74 सालको यो अहिले टिकटको प्रदेश सभाको निर्वाचन आउँदा अप्ठ्यारो त धेरै साथीहरू हुनुहुन्छ, म जस्तै धेरै त्याग तपस्या गरेका साथीहरू हुनुहुन्थ्यो, धेरै चाहिँ प्रतिबद्ध, धेरै इमान्दार र धेरै पार्टीमा लागेका साथीहरू हुनुहुन्थ्यो। तर आखिर एउटाले त पाउनै पर्छ, सबैले पाउनुपर्ने कुरो होइन। त्यस कारणले गर्दा मैले प्राप्त गरेँ, पार्टीले मलाई विश्वास गरेर पार्टीबाट टिकट प्राप्त भएको छ। अब पार्टीको विश्वास प्राप्त गर्दा अब जनताको विश्वास प्राप्त गर्न जनताको घर दैलो जानको निमित्त एकदमै आफूलाई तयारीका साथ लागिरहेका छु। आधाभन्दा बढी गाविस म पुगिसकेका छु, अब आधाभन्दा बढी गाविसमा पुग्न बाँकी छ। अब यसपछि फेरि त्यो क्षेत्रमा पनि गएर जनताको घर दैलोमा पुगेर जनताको सुख दुःखमा, जनताको एक आपसमा उहाँहरूको अवधारणा, उहाँहरूको विकासप्रतिको उहाँहरूको चाहना र के चाहन्छन् त्यो क्षेत्रका साथीहरूले, त्यहाँका जनताले त्यहाँ गएर आफ्ना कुराहरू उहाँहरूसँग बिचमा राख्न खोजिरहेका छु।
जनताको घर दैलोमा मलाई भोट दिनुहोस् भनेर जाँदैमा जनताले, मतदाताले भोट हाल्छन् या अरू केही पनि गर्नुपर्छ?
होइन, जनताले यस्तो छन्, जनता दुई तिनवटा कुराहरू जनता संवेदनशील भएको मैले पाएको छु। पहिलो कुरो के हो भने राजनीतिक पार्टीमा कुनै पनि पार्टीले पार्टीको सरकारभन्दा त्यो सरकारका प्रतिनिधि र त्यो सरकारले जनताको निमित्त के काम गर्यो, जस्तो सडकको निमित्त काम गरे कि गरेन, खानेपानीको निमित्त काम गरे कि गरेन, शिक्षाको निमित्त काम गरे कि गरेन, मतलब जनताको आधारभूत कुराहरूलाई कतिको फोकस गर्न सके कि सकेन र त्यो पार्टीको घोषणापत्रमा उल्लेखित गरेका कुराहरूप्रति त्यो सम्बन्धित उम्मेदवारले कतिको संवेदनशील बन्यो, त्यसप्रति सजग भएको पाइयो। दोस्रो कुरो, हाम्रो अधिकार के हो, अहिले यो बेलामा हामीले के गर्नुपर्छ भन्ने कुरोमा 74 सालसम्म आउँदा मतदाताहरू धेरै हामीभन्दा धेरै बाटा, हामीभन्दा धेरै चलाक र हामीभन्दा धेरै जाने बुझेको अवस्था मैले पाइयो। योभन्दा अगाडि त्यस्तो खालको थिएन। अहिले धेरै प्रश्नोत्तर गर्छन्, धेरै अन्तर्संवाद गर्छन्, धेरै अन्तर्क्रिया गर्न चाहन्छन् र हामीले भोट किन दिने भन्ने बारेमा पनि उहाँहरू अत्यन्त चिन्तित र अत्यन्त त्यसप्रति आफू राम्रो जानकारी भएर मात्रै भोट खसाल्न खोज्ने भन्ने जस्ता कुराहरू जनताप्रति जनताहरूमा त्यो भएको मैले थाहा पाएँ। किनभने पार्टी मात्र होइन, पार्टीभित्रका असल व्यक्तिहरू को हुन् र असल व्यक्तिलाई चुनाउनुपर्छ भन्ने, चुन्नुपर्छ भन्ने मान्यता पनि निकै यसचोटि मैले पाएको छु।
मतदाताकोमा पुगेर मात्रै पनि हुँदैन रे, अहिले चुनाव जित्न खर्च पनि निकै गर्नुपर्छ रे, होइन? चुनाव निकै महँगो भयो भन्छन्। तपाईँले चाहिँ कति जति खर्च गर्ने सोच्नु भएको छ यो चुनाव जित्नलाई, के छ?
हेर्नुहोस्, म त मेरो जीवनभर राजनीतिक आदर्शप्रति प्रतिबद्ध भएर लागेका व्यक्ति हो। झन्डै 45 वर्ष लगातार लागेर 2032 सालको विद्यार्थी आन्दोलनदेखि 35-36 सालको विद्यार्थी आन्दोलन, स्वतन्त्र विद्यार्थीहरूको वरिष्ठ सदस्य, किर्तिपुर क्याम्पसको निर्वाचित सदस्य हुँ, 40 सालको नेपाली विद्यार्थी सङ्घको केन्द्रीय उपाध्यक्ष निर्वाचित भएको सदस्य हुँ। त्यसपछि गएर 45-46 जनआन्दोलनमा प्राध्यापन पेसामा पृथ्वीनारायण क्याम्पसमा मलाई पार्टीले खटाएको र त्यहाँबाट प्राध्यापकसँग निर्वाचित भइरहँदा 45-46 जनआन्दोलनमा पोखरै जेल परेको थिएँ। त्यसपछि 48 सालमा निर्वाचन लड्दा पनि मैले कुनै त्यस्तो पैसा खर्च गरेको होइन। 70 सालमा लड्दा पनि मलाई लाग्छ मैले त्यत्रो पैसा खर्च गरेँ। केही साथीहरूले हिन्डोल गर्नको निमित्त खर्च गरिदिनु भएको थियो। त्यसकारणले निष्ठा र आदर्शको राजनीति गर्ने मानिसले पैसाको राजनीति गर्नुपर्छ भन्ने मूल्यमा त म राख्दिनँ। र यो कहीँ कतै जाँदा भात खानु पर्यो, चिया खानु पर्यो, मिनिमम रिक्वायरमेन्ट त गर्नै पर्यो। यी मैले सानो पम्पलेट बनाएको छु, मिनिमम पम्पलेटको लागि त गर्नै पर्यो। होइन भने मलाई लाग्छ मैले आफूले त्यसरी पैसा खर्च गरेर चुनाव जित्नुपर्छ अथवा जित्न खोज्छु भन्ने कुरो मैले आफूले गरेको छैन, अरूले के गरेको छ मलाई थाहा छैन।
तपाईँ एकदमै नढाँटिकन भनिदिनुहोस् है कि यो चुनावमा कति जति खर्च होला भन्ने सोच्नु भएको छ तपाईँले, भन्नुहोस् त, र त्यो खर्च कसरी जुटाउँदै हुनुहुन्छ तपाईँ?
हजुर, होइन, मैले सामान्यतया 8-10 लाख रुपियाँ खर्च हुन्छ कि जस्तो मलाई लागेको छ। किनभने अहिले अत्यन्त चुनाव महँगो भएर गएको रहेछ। निर्वाचन आचार संहिता अन्तर्गत रहेर गर्नु पनि एउटा मेरो दायित्व हो। किनभने म नेपाली काङ्ग्रेसको एउटा सिन्सियर क्याडरको हैसियतले विधिको शासनप्रति आस्था र विश्वास राखेर मैले यो बहुदलीय प्रजातन्त्र अन्तर्गत आफूलाई प्रदेश सभाको निर्वाचनमा लागिरहँदा निर्वाचन आयोगको आचार संहिताभित्र रहेर खर्च गर्नुपर्छ भन्ने मान्यता राख्दा मैले मेरा आफन्तहरूलाई, साथीहरूलाई, मित्रहरूलाई र भातृ सङ्गठनका नेपाली काङ्ग्रेसका सबै साथीहरूलाई पुकार गरेको छु कि कमसेकम यहाँहरूको आस्थाले, श्रद्धाले 2-4 पैसा जति हुन सक्दछ मलाई सहयोग गरिदिनुहोस्। किनभने हिँडडुल गर्न पनि मसँग पैसा भएन र यसरी तपाईँहरूले कमसेकम जीवनभर राजनीति गरेर 45 वर्षसम्म राजनीति गरिरहँदा अत्यन्त दुःख पाइयो, अत्यन्त पीडित कार्यकर्ता हुँ। असाध्यै यो पीडाभित्र बसिरहँदा मेरो आफ्नो पेसा पनि केही छैन, कुनै सोर्स अफ इन्कम पनि मेरो छैन। कमसेकम तपाईँले मिनिमम रिक्वायरमेन्ट परिपूर्ति गरिदिनुहोस् भनेर लागिरहँदा केही आफन्तजनहरूसँग, नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध भएका, आबद्ध भएका साथीहरूसँगबाट नै यसरी कमसेकम कलेक्टिभली सबैले सहयोग गरिदिनुपर्छ भन्ने मूल्य र मान्यताका साथ खर्च जुटाइराखेको छु र त्यही अन्तर्गत त्यही सीमाभित्र रहेर खर्च गर्ने सोचिराखेको छु।
अहिले केन्द्रमा नै वाम गठबन्धन बनेको छ हैन,
हजुर,
नेकपा माओवादी केन्द्र र नेकपा एमाले। नेकपा एमाले र माओवादी केन्द्र जो आफैमा दुई ठुला दल हुन्, ती दुई ठुला दल एक ठाउँमा रहँदा तपाईहरू चुनाव लडिरहनु भएको छ।
एकदम हजुर हजुर।
कतिको चुनौती देख्नु भएको छ यो गठबन्धनसँग मुकाबिला गर्न?
दुई तीनवटा कुराहरू अत्यन्त यसको सकारात्मक रूप देखिन्छ। त्यो सकारात्मक रूप के हो भने वाम गठबन्धन भइरहँदा लोकतान्त्रिक गठबन्धनको पनि आवश्यकता पर्यो र लोकतान्त्रिक गठबन्धन अन्तर्गत निर्वाचन जानुपर्छ भन्ने एउटा मूल्य र मान्यता नेपाली काङ्ग्रेस वृत्तभित्र रह्यो। त्यस कारणले गर्दाखेरि यसलाई पोजिटिभली हामीले हेर्नुपर्ने आवश्यकता छ। दोस्रो कुरो, विश्वभर संसारमा डेमोक्रेटिक कन्ट्रीहरूमा जहाँसुकै पक्ष प्रतिपक्ष दुईवटा ठुला दलहरू छन्। त्यसले त्यो राष्ट्रको चौतर्फी विकासको निमित्त, त्यो राष्ट्रको जनताको निमित्त र साँच्चैमा त्यो राष्ट्रको आफ्नो पहिचानको निमित्त पनि एउटा दल र अर्को दल भयो भने एउटा पक्षमा हुँदा अर्को प्रतिपक्षमा रहँदा अत्यन्त जिम्मेदारी र अत्यन्त सशक्त खालको प्रतिपक्ष हुँदा सत्ताधारीले जे पाए त्यो गर्न सक्दैन। त्यस कारणले सकारात्मक पक्ष अर्को मैले यो देखेको छु। तेस्रो पक्ष मैले के देखेको छु भने भन्दा भेडा भेडातिर बाख्रा बाख्रातिर बेलाइमा चिनियो। कमसेकम नचिन्दा जनतालाई धेरै दुविधा परेको थियो। अहिले साम्यवादीहरू तथा वामपन्थीहरूको सोच के हो, उहाँहरूको अवधारणा के हो, धेरै पहिला जनताहरूले आशंका मात्र गरेका थिए। अब प्रत्यक्ष उहाँहरूको विचारहरू, उहाँहरूका आदर्शहरू, उहाँहरूको धारणाहरू एकदमै टटका रूपमा जनताको बिचमा जाने अवस्था अहिले जनताले देखेको छ। त्यस कारणले गर्दा जनताले के हो, उहाँहरूको अन्तिम लक्ष्य के हो, वर्तमान सन्दर्भमा उहाँले कुन भर्याङ चढ्न चाहन्छन् भन्ने कुरो पनि अहिले जनतालाई प्रष्ट भयो। त्यसमा पनि त्यो राम्रो हो। यतापट्टि आएर लोकतान्त्रिक पक्षले हामी के हौँ, लोकतान्त्रिक पक्ष भनेको हो के र यसको निमित्त के गर्नुपर्छ भनेर अहिले विभिन्न पार्टीभित्र जुन विकृत र विसङ्गति देखिरहेको छ, आफन्त पार्टीभित्र जुन घात अन्तर्घात खेलहरू चलखेल गर्ने अवस्था सिर्जना भएको थियो, वाम गठबन्धनले, लोकतान्त्रिक गठबन्धनले यी सम्पूर्ण कुराहरू बिर्सिएर एकताबद्ध हुन एकदम यसले एउटा राम्रो खालको वातावरण निर्माण गरिदिएको छ। त्यस कारणले यी सकारात्मक पक्ष हुन् भने अर्कोतिर नकारात्मक पक्ष मैले के भन्न खोजेको हो भने अहिले 70 सालसम्म आउँदा 70 सालमा जुन संविधान निर्माण भयो, लोकतन्त्र भनेको जनताको सम्पूर्ण मधेसीदेखि पहाडीदेखि हिमालसम्मका धनीदेखि गरिबदेखि अत्यन्त विपन्न वर्गसम्म यो संविधान, नयाँ संविधान निर्माण भएको छ, यो कार्यान्वयन भएको छ र कार्यान्वयन भएर यो संविधानले हाम्रा जाति, समूह, वर्ग, संस्कृति र चाहिँ क्षेत्रलाई पनि यसले सम्बोधन गरेको छ भन्ने आभास हुनुपर्दछ। त्यो आभास गर्ने क्रममा नेकपा माओवादी जो हिजो काङ्ग्रेससँग थियो, अहिले वाम गठबन्धनको नाममा एमालेसँग जाँदा जुन एमालेका साथीहरूले तराई र आदिवासी जनजातिको समस्याको बारेमा यो संविधानमा संशोधन गर्नुपर्छ भन्दा जुन उहाँले सम्बोधन गर्नु भएन, अहिलेको वाम गठबन्धनले फेरि अर्को त्रसित के बनाएको छ भने मधेसीहरूलाई, आदिवासी जनजातिहरूलाई र साँच्चै भन्ने हो भने लोकतन्त्रमा आफूलाई समर्पण गर्न चाहने पार्टीहरूलाई यसले शङ्का उत्पादन गरेको छ। यो अत्यन्त नै हो प्रत्युत्पादक र यो भित्रको असाध्यै यो राम्रो पक्ष होइन, जुन कुरो अहिले वाम गठबन्धनले निर्दिष्ट गरेको छ। दोस्रो कुरा के हो भने हामी यो राष्ट्रका नागरिक हौँ। यो राष्ट्रको नागरिकले आफ्नो देशभित्र आफ्नै हरेक अन्तर पार्टीहरूभित्र एकताबद्ध बनेर यो राष्ट्रको विकास गर्न लाग्नुपर्दछ। अरू राष्ट्र छिमेकी राष्ट्रहरूलाई गाली गलौज गरेर हामी पार लाग्ने अवस्था छैन। एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई गाली गरेर राष्ट्रमा समस्या समाधान हुन सक्ने अवस्था होइन। एक आपसमा हार्दिकता साथ राष्ट्र निर्माण गर्नको निमित्त, प्रजातन्त्रलाई संस्थागत विकास गर्नको निमित्त र अहिले संविधान कार्यान्वयन गर्नको निमित्त जुन इलेक्सन हुन खोजेको छ, अब त कसैले चाहेर पनि यो निर्वाचन रोक्न सक्दैन। त्यस कारणले संविधान त अब निर्माण गर्ने, संविधान निर्माण भइसकेपछि अब कार्यान्वयन त हुन्छ हुन्छ। कसले जित्छ कसले हार्छ यो महत्त्वपूर्ण प्रश्न होइन। महत्त्वपूर्ण प्रश्न के हो भने अब नेपालमा निर्वाचन हुँदैछ, डेमोक्रेसी संस्थागत हुँदैछ। यो सबै प्रजातन्त्रवादीहरूले, लोकतन्त्रवादीहरूले खुसी मान्नुपर्ने कुरो हो।
गिरिजाबाबुले हिजो माओवादीहरूले 10 वर्षसम्म द्वन्द्व चलाउँदा देशभित्र हत्या हिंसा आतंक हुँदा यसलाई रोक्नुपर्छ भनेर माओवादीका नेता प्रचण्ड बाबुरामहरूसँग वार्ता गरेर वनमा जङ्गलमा रहेका माओवादीले सिंहदरबार पुर्याउने जुन काम गर्यो, जुन बेला नेपाली काङ्ग्रेसले निश्चित रूपबाट हार्छ भन्ने थियो, तर पनि निर्वाचन गराउनु भयो। कमसेकम शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने काम त नेपाली काङ्ग्रेसले गर्यो नि त, गिरिजाबाबुले त गर्नुभयो नि त। त्यस कारणले त्यो शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने जुन काम गर्यो अत्यन्त महत्त्वपूर्ण पक्ष थियो। त्यसपछि सारा माओवादी सेनाहरू, माओवादी लडाकाहरू कोही सेनामा समाहित भए, कोही के रकम सरकार दिने गरेर उहाँहरू आफ्नो उद्योग व्यवसायमा लागेका छन् भन्दा कमसेकम त्यो शान्ति प्रक्रिया तार्किक निष्कर्ष गर्ने काम त भयो नि त। त्यस कारण अहिलेको आवश्यकता के हो भने भन्दा संविधान निर्माण भइसकेपछि संविधानलाई कार्यान्वयन गर्नको निमित्त जुन अहिले संविधान कार्यान्वयन गर्नको निमित्त जुन निर्वाचन हुन आवश्यक छ त्यो भएको छ, त्यो हुँदैछ र कसले जित्छ कसले हार्छ त्यो महत्त्वपूर्ण प्रश्न होइन। प्रश्न के हो भने अब डेमोक्रेसी संस्थागत रूपबाट विकास भयो भने आर्थिक समृद्धितिर सम्पूर्ण पार्टीहरू अबको इलेक्सनपछि सारा पार्टीहरू यो राष्ट्रमा आर्थिक समृद्धितिर लाग्नुपर्ने हुन्छ। त्यसको निमित्त सब पार्टीहरू युनाइट भएर जान आवश्यक छ। त्यसको निमित्त सम्पूर्ण लोकतन्त्रवादीहरूले खुसी मान्नुपर्ने कुरा छ।
म यहाँसँग चुनाव जित्न कतिको कठिन छ भनेर यतातिर केन्द्रित भइरहेको थिएँ, निकै लामो पृष्ठभूमि यहाँले जोड्नुभयो।
हजुर हजुर
वाम गठबन्धन एकातिर र यहाँहरू एकातिर हुँदाखेरि यो चुनाव जित्न नेपाली काङ्ग्रेसको पर्वत क को उम्मेद्वार तपाईँ कतिको चुनौतीपूर्ण देख्नु भएको छ तपाईँले?
हजुर निश्चित रूपबाट वाम गठबन्धनका साथीहरूसँग निर्वाचन हामीले प्रतिस्पर्धा गरिरहँदा त्यति सहज चाहिँ छैन। तर म के कुरामा पनि आत्मविश्वासका साथ भन्न चाहन्छु भने अहिले जनताले पार्टी सँगसँगै पार्टीभित्रको उम्मेदवार पनि हेर्ने गरेका छन्। लामो इतिहास बोकेर बसेको नवराज गुरुङ त्यहाँ गइरहँदा तीन तीन चोटिसम्म निर्वाचन जितेर गएको अर्जुन जोशी त्यहाँ गइरहँदा तीन तीन चोटिसम्म त्यसै त जित्न त सक्दैन त, त्यति सजिलो त हुन्थेन त। नवराज गुरुङ जीवनभर 45 वर्षसम्म लगातार यो पार्टीभित्र बसेर जनताको सुख दुःखमा, जनताको विकासको निमित्त, जनताको अत्यन्त महत्त्वपूर्ण विभिन्न सुख दुःखमा साथ दिने काम गरिरहँदा अत्यन्त निकटबाट नवराज गुरुङ भनेको हो को भनेर अहिले जनताले चिनेको छन्। त्यस कारणले गर्दा यो इमान्दार मान्छेलाई, दुःख पाएको मान्छेलाई र निष्ठा र आदर्श बोकेको मान्छेलाई एकचोटि हामीले निर्वाचित गराउनै पर्छ भन्ने अधिकांश पर्वत जिल्ला क्षेत्र नम्बर 1 का मतदाताहरूको रहेको मैले अनुभूति पाएको छु। कदाचित गलत ढङ्गले कुनै किसिमका कुराहरू त्यस्तो इस्युजहरू आएन भने मलाई लाग्छ अहिले जनताले जनतासँग ब्रह्म छ। जनता भनेको जनार्दन हो, जनार्दन भनेको भगवान विष्णुको रूप हो। जनताले जनताको, जनार्दनले ब्रह्म, ब्रह्मले के भन्छन् भने अहिले हामीलाई विकास गर्ने नेता, हाम्रो बीचमा सुख दुःखमा रहने नेता, हाम्रो अप्ठ्यारोमा सधैँ साथ दिने नेता, जिल्लामा बसेर जिल्लाको विकासको निमित्त प्रतिबद्ध हुने नेतालाई भोट दिनुपर्छ भन्ने मूल्य र मान्यता मैले पाएको छु र मलाई लाग्छ त्यो भित्र नवराज गुरुङ साँच्ची नै यही हो असल नेता भन्ने खालको एउटा सरस्वती जनभावनाभित्र त्यो जनताको हृदयभित्र छोएको र हृदयभित्र बसेको मैले अनुभूति गरेको छु। त्यस कारणले
तपाईँले चुनाव जित्नुभयो भने पर्वतका जनताले पाउँछन् के?
हजुर
तपाईँका एजेन्डा के हुन्?
पाउँछन् के भने सबभन्दा पहिले त अहिले पर्वत जनताले के पाउँछन् भने भन्दा सिङ्गो नेपालले के पाउँछन् भने पर्वतीय जनताले त्यो पाउँछन्। संविधान अहिले हिजो 70 सालमा बनेका माननीयहरूले संविधान बनाए। अर्जुन जोशीले के गर्यो भने केही गरेन भने पर्वत कुनै जनताले सोच्छन् भने अर्जुन जोशी हिजो माननीय सांसद बन्दा, प्रतिनिधि सभा बन्दा संविधान निर्माण संविधान दियो त, अत्यन्त महत्त्वपूर्ण प्रश्न थियो। अहिले 74 सालको हामीले निर्वाचन जितिरहँदा म के दिन्छु भने सबभन्दा पहिले संविधान निर्माण भइसकेपछि कार्यान्वयन गरेर संविधानलाई संस्थागत रूपबाट अगाडि बढाउन हामीले त्यो दिँदैछौँ। त्यो सम्पूर्ण नेपाली जनता र पर्वतीय जनतालाई खुसीको कुरो हो। दोस्रो कुरो के हो भने अहिले व्याप्त राष्ट्रमा राजनीतिक विकृति र विसङ्गति हरेक पार्टीभित्र अहिले त्यो विकृति र विसङ्गति मैले पाइरहेको छु। एउटा नेताले अर्को नेतालाई अविश्वास गर्ने, एउटा कार्यकर्ताले अर्को कार्यकर्तालाई अविश्वास गर्ने, अनि विकासको प्रक्रियामा विकासको धरोहर बोकेर हिँडेका नेताहरू जनताहरूको बीचमा कता कता अलिकति अप्ठ्यारो खालको स्थितिहरू मैले देखेको छु। पार्टीभित्रको त्यो अन्तर्द्वन्द्व, पार्टीभित्रको विकृति र विसङ्गतिहरूलाई सबभन्दा पहिले मैले अहिले एकताबद्ध बनाएर मैले चुनाव हाँकिरहेका छु। हिजो पार्टीभित्र रहेका आफ्ना साथ जो असहमति राख्ने साथीहरू पनि अहिले साँच्चै भन्नुभन्दा म अर्जुन प्रसाद जोशीजी, लालकाजी गुरुङ, राम शर्मा, हाम्रा बसन्त सिके, भवानी शङ्कर अनि बलभद्र शर्मा, रामचन्द्र तिमसिना लगायतका यस्ता धेरै महत्त्वपूर्ण साथीहरूलाई साथमा लिएर अगाडि बढेको छु। त्यस कारणले गर्दा पार्टी युनाइटेडली गइरहेको आभास एकातिर भएको छ भने अर्कोतिर सबै पार्टीभित्र एकता भएर गयो भने भोलि विकास गराउन पनि जनताको घर दैलो पुगेर जनता के चाहन्छ भने पार्टीभित्र एकता बनोस् भन्ने चाहन्छ र त्यो एकता भएर हामी गयौँ भने हरेक कार्यकर्ताले निर्बाध रूपबाट आफ्ना विकासका कुराहरू डिमान्ड गर्ने, विकासका कुराहरूको निमित्त त्यो ठाउँ क्षेत्रमा खट्ने कामहरू गरेको एकातिर अनुभूति पायो भने अर्कोतिर प्रतिपक्षमा रहँदा प्रतिपक्ष साथीहरूसँग पनि असल मान्छे आयो भने नेपाली उखान छ नि त, नेपाली उखान के छ भने कि मूर्ख मान्छे आफ्नो मित्र हुनुभन्दा, साथी हुनुभन्दा बुद्धिमान मान्छे प्रतिपक्ष हुनु, शत्रु हुनु जाति भन्ने भन्छन्। संस्कृतमा के छन् भन्छन् भने अमित्राह दपिहि सद्वृत्तम भन्ने भन्छन्। मित्र नै नभए पनि, शत्रु नै भए पनि बुद्धिमान र असल मान्छे भयो भने त्यो हामीलाई पनि काम, अरूलाई पनि काम लाग्छ भन्ने अवधारणा भइरहँदा नवराज गुरुङ आइरहँदा कुन एमाले साथीको लागि घातक हुन्छन्, कुन माओवादी साथी घातक हुन्छन्, काङ्ग्रेस त कुरै छोडौँ। त्यस कारणले गर्दा मलाई के लाग्छ भने भन्दा अहिले पर्वत जिल्लामा इलेक्सन लडिरहँदा साँच्चै भन्यो भने नेपाली काङ्ग्रेसभन्दा बढी एमालेका साथीहरू खुसी भएका छन् र नवराज गुरुङलाई जिताउनुपर्छ। नवराज गुरुङ जस्तो मान्छेलाई हाम्रो पार्टीको मान्छे नहुँदा पनि यद्यपि एमालेको अहिले उम्मेदवार छैन, उहाँले माओवादीसँग एलायन्स गरेका छन्। नवराज गुरुङ जस्तो मान्छे आउँदा हाम्रो विवेकले ब्रह्मले साथ दिँदा राम्रो हुन्छ भन्ने खालको मूल्य र मान्यता पाएको छु भने माओवादी धेरै साथीहरू पनि के छन् भने भन्दा कि हाम्रो साथीको उमेर छ, नवराज गुरुङ जीवनको उत्तरार्धकालमा छ, एकचोटि नवराज गुरुङ सत्तामा पुर्याउन पायो भने हेरौँ उसले कस्तो गर्दोरहेछ भनेर कतिपय माओवादी साथीहरूले पनि बहुत उत्सुकताका साथ हेरिरहेका छन्। त्यो मानेमा मलाई के लाग्छ भने भन्दा कि एमालेका साथीहरू, माओवादी साथीहरू, काङ्ग्रेस साथीहरू आफ्नो पार्टीभित्र जुन खालको चाहिँ एउटा अवस्था छ त्यसलाई अहिले पार्टीभित्रका अन्तर्द्वन्द्वलाई एक ठाउँमा थाँती राखेर यो राष्ट्रमा लोकतन्त्र बचाउन, संविधानलाई कार्यान्वयन गर्नको निमित्त र आर्थिक समृद्धि गर्नको निमित्त नेपाली काङ्ग्रेसभन्दा ठुलो जनता हो। नेपाली जनतालाई परेको समस्या र दुःखप्रति अहिले पार्टीका सबै साथी संवेदनशील हुनु पर्यो नि। र नवराज गुरुङ 48मा टिकट पाएको मान्छे 70 र 74सम्म नपाउँदा लगातार काङ्ग्रेसभित्र सधैँभरि काङ्ग्रेस झन्डा बोकेर हिँडिरहँदा अहिलेका साथीहरू धेरै साथीहरूले टिकट पाउनु भएको छैन। म उहाँलाई आदर गर्छु, मभन्दा बढी उहाँहरूको योग्यता छ, उहाँहरूसँग योग्यवान हुनुहुन्छ, तर एकजनालाई टिकट दिनुपर्ने कारणले गर्दा उहाँ साथीले पाउनु भएन। तर सधैँभरि नवराज गुरुङ लड्ने त होइन नि त, अब नेक्स्ट टाइम त उहाँलाई आउँछ त। उहाँ त्यस कारणले उहाँले पनि प्रतिबद्धताका साथ अहिले काङ्ग्रेसले जिताउन उहाँहरू लाग्नुहुन्छ र लागिरहनु भएको छ। अर्कोतिर प्रतिपक्ष साथीहरू पनि संवेदनशील के हुनुहुन्छ भने कि नवराज गुरुङ त्याग र तपस्याको प्रतिमूर्ति हो। राजनीतिक पार्टीको वृत्तभित्र यस्ता पार्टी, यस्ता व्यक्तित्वहरूलाई हामीले निरुत्साह गर्नुहुन्न भन्ने खालको कता कता मानसिकता मैले त्यो पाएको छु।
हामी यहाँसँगको कुराकानीको अन्त्यमा छौँ। अन्त्यमा फेरि यहाँसँग सोधेँ कि तपाईँका एजेन्डा के के छन्? जुन कङ्ग्रेसले केन्द्रबाट जुन खालको घोषणापत्र जारी गर्यो त्यसमा त पक्कै प्रतिबद्ध रहने हुनु नै भयो होइन, त्यो बाहेक तपाईँका के छन् पर्वत जिल्ला केन्द्रित?
एकदम छन्। मैले पर्वत जिल्लाको मेरो आफ्नो प्रतिबद्धता मेरो यो पत्र मैले दिएको छु, धेरै मेरा आफ्ना प्रतिबद्धता यसमा दिएको छु। विशेष गरेर जिल्लाको कृषि क्षेत्रमा अहिले पर्वत जिल्लामा जुन कृषि क्षेत्र विकास गर्नुपर्ने कुराहरूमा यहाँको कफी, यहाँको कृषि उत्पादनमा यहाँको उखहरू, यहाँको अल्लो खेती छन्, लेक लेक अलिकति पहाडी एरियामा अल्लोको खेती, गोलभेडा, तरकारी, त्यसपछिबाट गएर यहाँको विभिन्न आलु खेतीहरू, धान, चामल, यस्ता चाहिँ मतलब कृषि, टमाटर, यस्ता धेरै अत्यन्त महत्त्वपूर्ण पक्ष, अलैँची यस्ता छन् जुन यसलाई अत्यन्त समृद्धि बनाएर धेरै किसानी साथीहरूले भेडा बाख्रा पालन गरेर, गाई भैँसी पालन गरेर, गाई पालन गरेर दुध बिक्री गर्दा डेरीहरू चलाएर पनि राम्रो गर्छ। त्यसलाई अझ प्रमोट गरेर सरकारी तौरबाट यसलाई आर्थिक रूपबाट किसानहरूलाई पैसा दिएर जो नेपाली काङ्ग्रेसको केन्द्रीय उसमा चाहिँ राखेको छ यो घोषणापत्रमा 5 करोडदेखि 7 करोडसम्म किसानहरूलाई सस्तो ब्याजदर ऋण दिएर गर्ने किसानहरूलाई कृषि वृद्धि गराउन उन्नत जालको उन्नत किसिम तरिकाबाट आधुनिक तरिकाबाट खेतीपाती गरेर आर्थिक समृद्धि हुन एउटा त्यो छ भने अर्कोतिर पर्यटन अत्यन्त महत्त्वपूर्ण क्षेत्र हो। पर्यटन धार्मिक र पर्यटन अत्यन्त महत्त्वपूर्ण, जस्तो शालिग्राम जस्ता, गुप्तेश्वर जस्ता, हाम्रा चाहिँ पञ्चासी जस्ता अत्यन्त महत्त्वपूर्ण पर्यटकीय क्षेत्र, धार्मिक सांस्कृतिक महत्त्वपूर्ण क्षेत्र छन्। त्यसलाई प्रमोट गर्नु जरुरत छ। तेस्रो कुरा के हो भने भन्दा कि यो जलस्रोत छ नि, 4 नम्बर प्रदेश पर्वत जिल्ला मोदी खोला, कालीगण्डकी यस्तो अत्यन्त महत्त्वपूर्ण जलस्रोतका अपार भण्डार हो। त्यसलाई अझ राम्रोसँग त्यसलाई विकसित गर्नु जरुरत छ। यो पर्यटन प्रवर्धन सांस्कृतिक क्षेत्र र हामीले यो पर्यटन क्षेत्रलाई र कृषिलाई अनि जलस्रोतलाई हामीले राम्रो किसिमबाट हामीले यसलाई अगाडि बढाउन सक्यौँ भने लाखौँ लाख युवाहरू रोजगार हुन सक्छन्। किनभने अहिलेको आवश्यकता भनेको धेरै नेपाली पर्वत जिल्लाका साथीहरू पनि धेरै विदेशीका छन्। उनीहरूलाई रोजगार गर्नुको निमित्त, युवाहरूलाई रोजगार दिनुको निमित्त 15 वर्ष बीपी कोइरालाले परिकल्पना गरेको देशमा अब नेपाली काङ्ग्रेसको घोषणापत्रले 10 वर्षभित्रमा 3 लाखदेखि 5 लाखसम्मका युवाहरूलाई रोजगार दिने परिकल्पना गरेको छ। त्यो परिकल्पनाभित्र पर्वत जिल्लाको अत्यन्त महत्त्वपूर्ण हुन्छ र युवाहरूलाई स्वरोजगार दिने, महिला दिदीबहिनीहरूलाई उद्यमी बनाएर उहाँहरूको विभिन्न आय आर्जनको स्रोतहरू निर्माण गर्ने र किसानहरूलाई, युवाहरूलाई, महिला दिदीबहिनीहरूलाई, सम्पूर्ण उद्यम गर्न चाहने व्यक्तिहरूलाई सस्तो दरमा घर घरमा हामीले रोजगार गराउनको निमित्त यो सरकारी ब्याङ्कहरू प्लस विभिन्न यो क्रिएटिभ रूपबाट लागेको यो सहकारीहरू घर घरमा निर्माण गरेर कमसेकम सोर्स अफ इन्कम अगाडि बढाएर नेपाललाई 10 वर्षभित्रमा बीपी कोइरालाले परिकल्पना गरेको मध्यम परिवार बन्ने योजना छ। त्यसैले यहाँको त्यसको निमित्त सबभन्दा आवश्यक पहिला बाटो, मोटर बाटो। म पार्टी सभापति हुँदा पनि गरेको थिएँ, अर्जुनजी हुँदा पनि गरेका छ। मोटर बाटो, खानेपानी, बिजुली बत्ती, सिँचाइ यस्ता महत्त्वपूर्ण कुरा हामीले गरेका छौँ। र अब यदि म प्रदेश सभा निर्वाचित भयो भने कदाचित प्रदेश सभाको निर्वाचित सदस्य भइरहँदा नेतृत्व गर्ने सौभाग्य पाएँ भने आमूल परिवर्तन गरेर आज जनताको जुन स्थितिलाई डबल गुणा बढाएर वृद्ध भत्ताहरू जो नेपाली काङ्ग्रेसले परिकल्पना घोषणा गरेको छ, अहिले 2000 भएको वृद्ध भत्तामा अब नेपाली काङ्ग्रेसले म यो प्रदेश सभा भने 4000 दिएर सम्पूर्ण बुवाआमाहरूको सम्मान सत्कार गर्छु वृद्ध भत्ता दिएर। र बेरोजगारहरूलाई भोलि बिए एमए पढेका दलितहरूलाई, एकल महिलाहरूलाई पनि आवश्यक रूपबाट उहाँहरूलाई सम्मानजनक भत्ता दिएर गराउने लक्ष्य मैले राखेको छु।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
मलाई कमसेकम सगरमाथा रेडियोबाट आफ्नो उम्मेदवार बन्दा के को लागि उम्मेदवार भनेर जुन अवस्था सिर्जना गर्दा आफ्ना भावनाहरू, आफ्ना विचारहरू पर्वत जनताको सामुन्ने, नेपाली जनताको सामुन्ने र देश विदेश हेरिरहेका टिभी हेरेको सम्पूर्ण दाजुभाइ दिदीको बिचमा जुन तपाईँहरूले गर्ने सुअवसर दिनुभयो, यसप्रति सगरमाथा टिभी यहाँप्रति अत्यन्त आभार प्रकट गर्न चाहन्छु। र सिङ्गो देशमा लोकतन्त्रको विकास होस्, आर्थिक समृद्धि होस्, देशले फड्को मारोस्, हामी सबै नेपालीहरू सुख शान्तिसँग अगाडि बढ्न सकोस्, फेरि द्वन्द्व नआओस्, यो भन्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाली काङ्ग्रेसका नेता जो पर्वत निर्वाचन क्षेत्र नम्बर क प्रदेश सभा अन्तर्गत प्रदेश सभा सदस्यका नेपाली काङ्ग्रेसका तर्फबाट प्रत्यक्ष तर्फका उम्मेद्वार हुनुहुन्थ्यो नवराज गुरुङ। उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। आजका लागि सगरमाथा विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।